गणना अस्तिबाट गरिरहेका छौँ। त्यसमध्ये 10वटा बाकस 7 नम्बर वडाबाट मतदान केन्द्रबाट प्राप्त भएको थियो। 10वटा मध्ये 3टा एउटा समूहमा, त्यो सकिएपछि 3टा अर्को समूहमा र त्यो सकिएपछि 4वटा अर्को समूहमा गएर अहिले 4वटा चाहिँ बाकसको मतगणना कार्य गर्दा गर्दैको अवस्थामा मतगणना प्रतिनिधिको रूपमा रहेका राजनीतिक दलका प्रतिनिधिहरूले चाहिँ 107 मत चाहिँ बढी देखियो भनेर चाहिँ हामीलाई गुनासो गर्नुभयो। त्यसपछि मैले आफैले तत्काल चाहिँ कम्प्युटरमा गएर सबै सिट मिलाएर हेर्दाखेरि चाहिँ एउटा 100को सिट चाहिँ दोहोऱ्याएर चाहिँ त्यहाँ इन्ट्री भएको देखियो। त्यसकारण हामीले त्यो 100को इन्ट्री भएको हुनाले त्यो कुरा चाहिँ हामी मतगणना प्रतिनिधि र मेयरका उम्मेदवार अथवा राजनीतिक दलका नेताजीहरूलाई पनि अनुरोध गऱ्यौँ। यसको बेस भनेको मतपत्र हो, मतपत्रलाई एकचोटि हेरौँ भनेर हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले अहिले जुन गणना हुँदैछ त्यो मतपत्र गनौँ भनेर भन्नुभयो। गन्दाखेरि चाहिँ 1216 थियो भनिएकोमा 1208 मात्रै प्राप्त हो। 8वटा मत चाहिँ त्यहाँ घटेको अवस्था देखियो, किनभने त्यो रफ हिसाबमा हामीले बाँधेका थियौँ, गन्न बाँकी नै थियो। त्यसरी राम्रो हिसाबले चाहिँ गन्दाखेरि त्यहाँ 8 मत घट्यो। त्यसकारण अब 99 मतको कुरा रह्यो। हामीले के भनेका छौँ भने अघिल्लो जुन दोस्रो समूहमा हामीले गनेर प्याक गरेर बनाउट सिल गरेर राखेका छौँ, त्यो मतपत्र एकचोटि खोलेर हेरौँ, हेर्दाखेरि चाहिँ मिल्छ भनेर हामीले राजनीतिक दलहरूलाई र उम्मेदवारज्यूहरूलाई भनेका छौँ र त्यही कुराहरू छलफल भइरहेको अवस्था छ।